झरीको रातमा रुझेर आउनु।
हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई हाम्रो च्यानल बुढाबुढी ब्लग्समा। र आज फेरि एउटा नयाँ ब्लग लिएर हजुरहरूमा आइसकेको छौँ। र आज चाहिँ दिउँसोबाट ब्लग स्टार्ट गर्दैछु होइन। बिहानभरि हिजोदेखि यस्तो धेरै बिजी प्लस यस्तो स्ट्रेसवाला काम कुराहरू भइरहेछ नि के भन्नु र। हामी चाहिँ भोलि चाहिँ कतै जाँदैछौँ होइन। कतै भन्दा पनि मेरो मूल घर, मूल माइती घर भनौँ न छ हाम्रो चाहिँ उता झापामा, त्यहाँ जाँदैछौँ। अनि त्यहाँ चाहिँ एउटा केही ऊ पनि छ, फङ्सन छ, अनि त्यसैको लागि पनि हामी जाँदैछौँ। अनि त्यसैको लागि हामी दुईजना बुढाबुढी मात्रै जाने हो कि भनेर हामीले चाहिँ आजसम्म केही फिक्सै भएको थिएन कि, किनभने नानी बाबु त्यो फङ्सन चाहिँ अलिक एक दिन यता सर्यो कि, एक दिन उता हुँदाखेरि चाहिँ छुट्टी थियो होलीको, अनि नानीहरू पनि जाने भनेर हामीले प्लान त गऱ्यौँ, तर फेरि यता सर्यो एक दिन। त्यसले गर्दाखेरि उनीहरूको स्कुल कलेज छोड्न अलिकति मिल्छ कि मिल्दैन भन्ने भएर हामीले अहिलेसम्म पनि राम्रोसँग फिक्सै गर्न सकेको छैन कि। अब आज चाहिँ स्तुति कलेजबाट आउँछ अनि चाहिँ हाम्रो फिक्स हुन्छ, मिल्यो भने चाहिँ भोलि हामी चारैजना बिहानै मेबी हिँड्छौँ होला, त्यही नै हो। अनि आज चाहिँ त्यही हो, मेरो मामाको छोरी दिदीलाई चाहिँ यता हस्पिटलमा राखेको छ। अनि हिजो बेलुका राति पनि त्यहीँ गयौँ, आज पनि अघि गएर आयौँ। अनि ढिलो खाना खाएर भर्खर काम पुरा गर्दैछ। अनि भोलि हिँड्नु छ। अनि काम चाहिँ यति धेरै छ कि अब त्यही त हो नि, प्याकिङ पनि गरेको छैन, के पनि गरेको छैन। अब 2-3 दिनको लागि जानलाई त। अनि बुवा चाहिँ घरमै बसिन्छ, बुवा र कोको चाहिँ, अनि दिजूहरू पनि अब यहीँ नजिकै होइसिन्छ नि त अहिले त। अनि फिपा पनि आइरहेको बुवा यहाँ होइसिन्छ, उहाँहरू पनि आइरहेको छिन्छ। त्यही भएर हामी चाहिँ अहिले चाहिँ ढुक्कले जान पाउँछौँ। पहिला चाहिँ अब सबै कुरा एरेन्ज गरिदिएर यताउति हरेक कुरा पकाउने कुरा पनि कति पकाइदिएर फ्रिजमा राखेर जान्थेँ म भने, अहिले चाहिँ त्यस्तो साह्रो पर्दैन। केही पऱ्यो भने फिपी नजिकै होइसिन्छ, फिपीको र कुरा आउन सकिहाल्छिन्छ। अनि त्यही भन्दै होइसिन्छ फिपीले पनि सायद म उतैबाट पकाएर पनि ल्याइदिन्छु होला भनेर। अब नभए यतै आएर पकाउँदा पनि हुन्छ, जे गर्दा पनि हुन्छ। त्यही भएर अहिले चाहिँ चिन्ता छैन हामीलाई फिपी नजिकै आएपछि चाहिँ। अनि त्यही हो। अनि अहिले चाहिँ हामी दुईजना बुढाबुढी, मैले चाहिँ यो अस्ति ल्याएको थिएँ कि यो अकबरे खोर्सानी र अर्को मिक्स छ, यसलाई म यहाँ पिस्दैछु के को लागि भन्दा चाहिँ। अनि यहाँ मसला पनि मैले त्यसको लागि पिसिसकेँ। मैले चाहिँ अचार बनाउँदैछु कि अलिकति बिजुली अचार बनाउनु पऱ्यो भनेर। अनि खासमा चाहिँ किन भन्दाखेरि चाहिँ यो मेरो प्यारी प्यारी बहिनी अम्बिका बहिनीले काठमाडौँदेखि यो कुरियर गरेर मलाई यो पठाइदिनु भएको थियो अस्ति नै। फ्रिजमा राखेको यत्रो दिन भइसक्यो, म आज बनाउँछु भोलि बनाउँछु भन्दा भन्दै जहिले बिजी जहिले बिजी। यो अचारलाई चाहिँ फेरि अलिक टाइम दिएर बनाउनुपर्छ कि, अनि नपाइरहेको बा बिग्रिसक्यो कि कागतै थाहा छैन। त्यही भएर म तयार गर्दैछु। बिगार्न त कसरी बिगार्नु, यति मायाले टाढाबाट पठाएको भनेर। अब अहिले राम्रै छ जे होस्। म चाहिँ
अनि त्यो यस्तो गर्ने चाहिँ खोइ।
त्यो भित्र छ होला। अनि अब बुढालाई कागती निचोर्न लाउँदैछु। खोर्सानीको डाँठ अलिकति निकाल्न हेल्प गरिदिनु, मेरो हात पोलिसक्यो, मैले आधी त गरिसकेँ। अब त्यही हो, अचार बनाउनु छ। अचार बनाएपछि आज फेरि हामीले एउटा च्यालेन्ज पनि गर्नु छ। किन भन्दाखेरि अब एक दुईवटा च्यालेन्ज त हामीले अलरेडी गरेर राखेको छौँ। हामी 2-3 दिनको लागि जाँदैछौँ, अनि फेरि आएर पनि हतार हतार नहोस्, भिडियोको टेन्सन नहोस् भनेर एउटा बनायो भने चाहिँ 3-4वटा भिडियो हामीसँग हुन्छ नि त। त्यही हो। अनि यसको साथसाथमा चाहिँ हाम्रो चाहिँ सपिङ पनि हल्का फुल्का भइरहेको थियो हिजो बेलुका। अघि पनि बुढाबुढी हस्पिटल निक्लिँदाखेरि लिएर आयौँ अलिअलि। त्यो चाहिँ के को सपिङ भन्दा चाहिँ बर्थडेको सपिङ, बर्थडेको सामानहरूको सपिङ भइरहेछ हाम्रो अलिअलि। कसको बर्थडे के बर्थडे भनेर चाहिँ हेर्दै जानुहोला, हजुरहरूले पनि थाहा पाउनुहुनेछ।
ल यहाँ चाहिँ हाम्रो च्यालेन्जको लागि
अनि च्यालेन्ज चाहिँ तयारी गर्दैछ। यहाँ चिकन यो drumstick plus chicken leg piece र विङ्स छ यहाँ चाहिँ हामीसँग। यसलाई चाहिँ मैले अहिले मेरिनेट गरेर राख्छु। यो चाहिँ हामीलाई भरे भिडियोको लागि चाहिएको छ होइन। अलिअलि मेरिनेट गरेर राखौँ भनेर अदुवा लसुन नुन खोर्सानीको पेस्टलाई मैले हालिदिइसकेको छु। लेमन पनि यही हालिदिने, एउटा अन्डा हाल्नु पऱ्यो।
लेमन जे गरे नि हुन्छ,
यहाँ चाहिँ बुढालाई मैले कागती रस निकाल्न लगाएको छु, तर रस चाहिँ ठिक ठिकै रहेछ यसको, सोचे जस्तो धेरै चाहिँ रहेन रहेछ होइन।
ठिकै छ, निस्किँदैछ।
त्यही भएर अचार पनि त्यति धेरै चाहिँ बन्दैन, अलिअलि बन्छ जस्तो छ। यता प्रेसर कुकरमा चाहिँ कोकोको मासु पाक्दैछ। अब अब त्यसको फेरि 2-4 दिनको लागि मासु पकाएर राखिदिनुपर्छ, नत्र खाना खाँदैन कोकोले। कोको फेरि मासु लभर हो, त्यही भएर यो घरमा मासु लभरहरू धेरै छन् होइन। बुढा सिंह बुढाज्यूले चाहिँ कागती काटिसकेर नानीहरू आउने बेला भइसक्यो, लिन जानुपर्ने रे। कागतीको रस निकालेर खाएर यस्ता तर त्यति पनि खाएर आएको छैन है, जुन अकबरे प्योर बेलामा आउँथ्यो त्यतिखेर बस्नै सकिँदैन थियो नि। आज अलिअलि मात्रै खाएर आइरहेछ। ल मेरो बिजुली अचार चाहिँ पाकिसकेको छ। यो चाहिँ हल्का ब्ल्याक ब्ल्याक कलर भएको छ, बिस्तारै यसमा कलर आउँछ। अहिले चाहिँ पाकिसकेको छ। यहाँ चाहिँ मैले यो फलामको कराईलाई सफा गर्नलाई यसको यो बोक्रा चाहिँ यहाँ पकाएको पानीमा राखेर एकछिन भिनेगर हालेर।
ल गाइज, यहाँ चाहिँ हाम्रो चाहिँ आज चाहिँ हाम्रो
यहाँ चाहिँ मैले स्पागेटी उमाल्दैछु। यो चाहिँ सुजीको स्टिक नुडल्स हो। अनि हजुरहरूले अस्ति कमेन्टमा कति धेरैजनाले चाहिँ त्यो राइस पेपर रोल चाहिँ कसरी बनाउँछ भनेर पनि धेरैले सोध्नु भएको थियो, अनि त्यही देखाइदिउँ भनेर चाहिँ म हजुरहरूलाई यसको रेसिपी भन्दैछु है। यो चाहिँ नुडल्स भइहाल्यो, यसलाई चाहिँ उमाल्ने, यसलाई अब थुक्पा उमाले नि हुन्छ, करेन्टहरू उमाले जुन जुन नुडल्स भए नि हुन्छ होइन। मैले चाहिँ यो हेल्दीवाला नुडल्सलाई गरेको छु। अब यो चाहिँ पाकिसकेको छ, अब यसलाई म पखाल्छु चिसो पानीले। यो कामै भ्याएको छैन आफ्नो के हाल्नु जिन्दगानी दिनको घाम छाया जस्तो
जिन्दगानी दर्पण छाया। गाइज होइन, स्तुतिले चाहिँ यो के हो, यो स्पागेटी
स्पगेटीमा अघि बनाएको अचार हालेर
चिल्ली ओइल, ए बिजुली अचार कस्तो हुँदो रहेछ? स्पागेटी विथ बिजुली अचार, आमा है,
पिरो हुन्छ, पिरो
आमा खतरा हुँदैछ।
है। यति मात्रै थियो नुडल्सहरू
आमामामामामामा
चट्टा भयो।
यो पिरै बनाउँछु होला।
गाइज मेरो लुक्सतिर चाहिँ नजानु होला होइन, आज मलाई एकदम लाउनु मन परिरहेछ
मेरो बिजुली अचार चाहिँ यस्तो भयो, यति भयो,
होइन।
It's good.
त्यति धेरै पनि भएन।
मलाई यसपालिको बिजुली अचार चाहिँ अति मन पर्यो।
कागती थियो नि त अम्बिका बहिनीले पठाइदिएको, तर के गर्नु कसैलाई मैले यसपालि अचार दिन सकिनँ गाइज।
यस्तो भन्दा मलाई त कस्तो देख्यो यार,
मेरो बहिनीहरू धेरै थिए तर पठाउन पाइनँ, यति मात्रै भयो।
त्यसको लागि हामी माफी चाहन्छौँ होइन।
अब म फेरि फेरि पछि फेरि बनाएर भने चाहिँ अनि सम्झिनेछु सबैलाई।
अनि सिजन आएपछि चाहिँ सबैलाई मेरो तर्फबाट
यसपालिको सिजनमा चाहिँ कस कसलाई चाहिन्छ भन्दै गर्नु होला।
अहिले चाहिँ सिजन होइन नि त।
अकबरे र यो उसको सिजन आयो भने आज यसबाट पनि ठिक ठिकै कागती निस्क्यो, तर जस त्यहाँ जति भएकोलाई चाहिँ पुग्यो। ल यहाँ मैले अलिकति सस बनाइसकेँ। यो चाहिँ हाम्रो स्पाइसी होममेड सस हो। यो त मैले पहिला पनि नुडल्सहरू होममेड नुडल्स बनाउँदा देखाएकै सस हो, मेरो नेपाली किचनमा देखाएको थियो होला। यो सस चाहिँ बनाइसकेँ। अब त्यो राइस पेपर रोलको चाहिँ म रेसिपी देखाइदिउँ भने हजुर, मैले चाहिँ नुडल्स सबै नै यो होममेड मसलाहरू युज गरेर गरेको छु। हजुरहरूले चाहिँ यो नुडल्सको ठाउँमा चाहिँ अरू करेन्ट नुडल्स अथवा चाउमिनहरू कुनै पनि युज गर्न सक्नुहुन्छ है। त्यस्तो हो। ढिला भइसक्यो, म चाहिँ यहाँ फटाफटी गर्दैछु। अब यो चाउमिनलाई केमा हल्का पाला कुलो पारौँ, हल्का गिलो नहोस् भनेर सोच्दैछु होइन। किन पारौँ,
हजुर, अनि अगाइस त,
आज मेरो भाँडा मोल्ने स्थिति छैन, एक बिजुली अचार पकाएकै म गर्छु। यति भाँडा मोलिसकेँ, अब भोलि बिहान हिँड्नु छ यहाँ,
अनि तेरो तयारी कतिको भयो? कति पर्सेन्ट? 100%? 20%?
त्यस्तो केही तयारी छैन, हिँड्ने बेला भइसक्यो।
मेरो लाउने लुगा रेडी छ।
के लाग्छ पहिला त सुनौ,
के लाएर जान्छ ल भन्थ्यो त?
त्यो ब्ल्याक ड्रेस पनि लाउँदा हुन्छ।
कुन हिजो लाग्यो?
कुन ब्ल्याक हो?
हिजो लाग्यो?
होइन, आउटरवाला,
वाइट वाइट
आउटरवाला।
वाइट र ब्ल्याक भएको हो।
यस, फ्लावर
हिँड्दा त प्यान्टहरू सजिलो होइन, त्यस्तो भन्दा गाडी
लेदरको ज्याकेट लाएर,
हुन्छ, प्यान्ट लगाइदिउँला, के छ र?
लेदरको ज्याकेट लाएर।
प्यान्टै सजिलो होला मेरो विचारमा। एउटा त्यो ड्रेस पनि बोकिरहनु।
ओके,
ल म्याडम हाम्रो पाक्दैछ अब होइन।
यहाँ ओभनमा चिकन गरिसकेको छु, चिकन पनि च्यालेन्जको लागि हो के अरे। यता बुवाहरूलाई बाबुलाई छुट्याएर
अम्बो
के भयो, छोडेर खाइसक्यो मुखमा पुक्क।
केही भयो, मुख हेर न त्यो पान खाएको।
अबि खोर्सानी खसखस गरेको थोरै मात्रै तेल हालेर पार्न।
यहाँ त के हो, खाना आयो त हौ।
यो अघि अकबरले पकाएको पखालेर गरेको पार्न मात्रै पार्न।
ए हो, जिन्दगानी दुई दिने घाम छाया जस्तो।
अनि हामीसँग रोलको चाहिँ के के छ नि खै त भेजिटेबल्सहरू,
भेजिटेबल के के चाहिन्छ?
गाजर चाहियो, काँक्रा चाहियो।
ए ओके म गर्छु ल।
यसलाई चाहिँ म यत्तिकै पातला सुरुक मात्रै पार्छु, नुन सुन मात्रै हाल्छु।
घाम छाया जस्तो ए
ओभर हुने
मलाई आज किन यो गीत आइरहेछ?
थाहा छैन, मैले टायर्ड भएर अलिकति ऊ भइदियो। ल मैले चाहिँ स्पागेटीमा चाहिँ यो सस हल्का हालेको छु। यो सस चाहिँ कर्नफ्लोर अनि टोमेटो केचप अनि खुर्सानी लसुन त्यस्तै हालेर बनाएको। अब यहाँ नुडल्स चाहिँ तयार भइसकेको छ। हजुरहरूले चाहिँ यो नुडल्स जुन पनि लिनु सक्नुहुन्छ है, current noodles, chowmein, spaghetti noodles चाहिँ जुन लिए नि हुन्छ। त्यसपछि मैले चाहिँ सलाद हालिदिएँ। यो पनि आफ्नो आफ्नो इच्छा अनुसार आफ्नो आफ्नो स्वाद अनुसार हाल्ने। बुढाले काटेको छुटेकै छैन रहेछ, के गर्नु, यस्तो छ जिन्दगी मेरो त।
यहाँको चलन कर्मे फुटेको
हाम्रो चाहिँ गाजरहरू सकिएको रहेछ, अनि यति मात्रै हाल्नु पऱ्यो। हजुरहरूले चाहिँ बन्दाहरू चाहिँ पनि हाले हुन्छ रोलमा चाहिँ। यसरी कुरुक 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 बिचमा आउँदा मिठो हुन्छ। ल अब यो भयो। अब यहाँ थालमा यसरी पानी लिने। यसपछि राइस पेपर रोल चाहिँ हजुरहरूले किन्दा यस्तो पाइन्छ है, भाटभटेनीमा पाइन्छ हामी यहाँ चाहिँ। अनि टक्क लाएर पानीमा भिजाउने,
पानीमा राख्ने। यो चिसो पानी कि तातो पानी?
चिसो पानी
चिसो पानीमै राखिदिने हो।
एकछिन भिजाएपछि लिटिक्क हुन्छ।
अनि
अब एकछिन भिजाएपछि त्यस्तो गिलो हुन्छ राइस पेपर चाहिँ। त्यसपछि यसलाई यस्तो सम्म ठाउँमा राख्ने,
सम्म ठाउँमा
त्यसपछि नुडल्स हाल्ने यसरी बिचमा। यसमा चाहिँ नुडल्स पनि हाल्न सकिन्छ, जे पनि हाल्न सकिन्छ है रोलमा चाहिँ। किमाको बनाउँदा नि हुन्छ।
जे हाल्यो भने मिठो हुन्छ।
टक्क लाएर यस्तो फोल्ड गर्ने, अर्कोलाई पनि टक्क लाएर यस्तो फोल्ड गर्ने, अर्कोलाई पनि टक्क लाएर यस्तो फोल्ड गर्ने, यसलाई पनि यस्तो फोल्ड गर्ने।
त्यसलाई पनि यसो फोल्ड गर्ने।
हाम्रो यो राइस पेपर रोल चाहिँ यस्तो बन्छ।
हाम्रो कान्छी पनि आएको छ हामीलाई हेल्प गर्न।
किन मलाई यस्तो देखेको?
राम्रै दिएछ त, दिएछ न, कस्तो ह्यान्डसम देखिरहेछ। मलाई कस्तो देखिरहेछ
फर्स्ट क्लास
है। गाइज राइस पेपर ऱ्याप एउटा चाहिँ मिनी बच्चावाला होइन, ए दुईवटा चाहिँ बुढावाला, बुढाबुढी छोरा अरे है।
बुढाबुढी छोरा
यहाँ अब त्यस्तो बन्दैछ,
किन छोरी चाहिँ छैन?
छोरा छोरी जे भने।
कुनै छोरी कुनै छोरा, ऱ्यान्डम।
अनि
यहाँ चाहिँ के हुँदैछ?
यहाँ चाहिँ प्याकिङ हुँदैछ होइन।
प्याकिङ हुँदैछ। उता झोलाहरू प्याकिङ भइरहेछ। हामी चाहिँ भोलि बिहानै सबेरै जाँदैछौँ होइन? कहाँ जाँदैछौँ? झापा जाँदैछौँ।
हामी ससुराली गाउँ
ससुराली गाउँ जाँदैछौँ, ससुरालीको मूल घर जाँदैछौँ।
जाँदैछौँ।
बिहानै जानु छ, नानीहरू सुतिसक्यो।
हजुरहरूले कमेन्टमा पनि गर्नुहुन्छ नि त, माइती भनेर सोधिरहनुहुन्छ होइन।
अब चाहिँ हामी मूल माइती नै लगिदिएको के।
मूल माइती नै लगिदिएको अरे। धरानको माइती चाहिँ पनि म जान्छु, तर त्यस्तो बस्ने गरी जान्न, नजिकै भएकोले गर्दा। अनि हजुरहरूले धेरै देख्न पाउनु भएको छैन, फुत्त जाँदै फुत्त आउँदै गरेर हुन्छु। त्यो पनि प्रायः जसो राति गइन्छ होइन। आजकल अलिक धेरै नै, पहिला पहिला त गइन्थ्यो बसिन्थ्यो, आजकल चाहिँ अलिक धेरै नै बिजी भएछ कि अब लाइफमा। माइत गएर बस्ने पनि फुर्सद हुँदैन, माइतकाले पनि बस पनि भन्न छोडेँ अहिले त।
बिजी भएर होइन क्या, नजिक भएर।
किन भन्दाखेरि चाहिँ यिनीहरू जहिले त बस्दैन, नजिकै छ नि त, अनि त्यही भएर नजिकै भएर आउँदै जाँदै गरेको भएर हो। अनि भोलि चाहिँ हामी जाँदैछौँ झापा। म चाहिँ कपालमा तेल लगाएर हल्का मसाज गरिरहेको छु, बिहान उठेर टाउको नुहाउनु पर्यो कपाल भनेर। अनि
अहिले चाहिँ रातिको 12:30 पनि बजिसक्यो।
12:30, अब त बिहान 5 बजे उठ्न सकिँदैन कि, अब चाँडै जाने भनेको त बिहानै, किनभने उता चाहिँ भोलि पनि एउटा हाम्रो मूल घरमा चाहिँ पूजाआजाको कार्यक्रम छ, के भन्छ त्यो लाखबत्तीहरू बाल्ने यस्तो कार्यक्रम छ। अनि भोलि हो, त्यही भएर हामी चाहिँ भोलि बिहानै जान आँटेको। अनि भोलि यताउति पूजाको कार्यक्रम छ, पर्सि चाहिँ अझै एउटा विशेष कार्यक्रम छ, हामी चाहिँ त्यसकै लागि जान लागेको हो। एक दुई दिन चाहिँ सायद बसिन्छ होला, त्यही हो। अब बिहानै केटाकेटी सुतिसक्यो, अब हामी पनि सुत्नुपर्ने हुन्छ, भोलि बिहानै निस्किनुपर्ने हुन्छ होइन। अनि अब चाहिँ आजको लागि चाहिँ यो भ्लग चाहिँ यहीँ गर्छौँ होइन। अनि भोलि चाहिँ फेरि भोलिदेखि चाहिँ 2-4 दिन हजुरहरूले हाम्रो घर बाहिरको फ्रेस फ्रेस भ्लग हेर्न पाउनुहुनेछ, हेर्दै गर्नुहोला। अनि आजलाई चाहिँ यति नै, फेरि अर्को भिडियोमा भेटौँला। बाई।
बाई।